भेट्ने अवसर जुरेको छ। म यही ठाउँको भए पनि सायद तपाईँहरूले मलाई नदेख्नु भएको थियो होला। यो अवसर जुराइदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि यहाँ दिदीबहिनी, दाजुभाइ र विद्यार्थी भाइबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। म यही ठाउँको, मेरो नाम मञ्जु के सि, यहाँलाई थाहा छ। कसै कसैले त फेरि यो अलिक कोल्टे ठाउँ पनि पर्यो। हिजोको अवस्थामा म यहाँहरूको घर दैलोमा नआएर यो हैसियतमा पुर्याउनु हुने यहाँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यहाँहरूलाई ढिलै भए पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अहिले जाँदै गरेको हामीले दसैँलाई त बिदा गरिसक्यौँ, आउँदै गरेको दीपावली, छठ र त्यसै गरी विभिन्न हाम्रो चाडबाडको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु कि आज सामाजिक लेखा परीक्षण भनिन्छ कि परीक्षण, सामाजिक परीक्षण, अब यो उस्तै उस्तै हात्ती र हात्ती छाप चप्पल भने जस्तै हो तैपनि र यो अब हामीले स्पष्ट रूपले पुर्याउन त हाम्रो अफिसमा डकुमेन्टहरू सबै पुऱ्याइसक्नु भएको छ र पनि यहाँहरूले धेरै कुरा हाम्रा शिक्षा प्रमुख सरले, हाम्रा हेड सरले भनिसक्नुभयो। धेरै बोल्नुपर्छ जस्तो मलाई लागेको छैन। र हामी विदेशबाट यहाँ नेपालमा सहयोग गर्छु भनेर खुल्ला दिलले आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सधैँ खुसी रहनुहोस् र हाम्रो आफूले गरेको लगानी पक्कै पनि राम्रो होस् भन्ने चाहना सबैको हुन्छ। त्यसैले हाम्रो पनि उद्देश्य सकेसम्म हामीले शिवपुरी गाउँपालिकामा यो नेपालभरि नै त सोच हो, तैपनि यो शिवपुरीमा क्वालिटी एजुकेसन दिने भन्ने हाम्रो पनि सोच हो, लक्ष्य हो। र त्यसै साथसाथै यहाँहरू सरकार साझेदारी संस्थाहरू यहाँ हामीभन्दा पनि पहिला आउनुभएको रहेछ र यहाँहरूसँग सहकार्य र हातेमालो गर्न हामी तयारी छौँ। हो, जिम्मेवारी काम हाम्रो हो, हामी स्थानीय सरकार 3 तहको सरकार छौँ, तैपनि यहाँहरूसँग खुसी दिलले खुसी मनले आउनुभएको छ, हामीले स्वागत गरेका छौँ र गर्नै पर्छ। हामी स्थानीय सरकारले मात्रै गर्छौँ सबै कुरो भनेर हामीले सक्ने अवस्था पनि छैन। सबै कुरामा हातेमालो गरेर सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो शिवपुरीको पनि मान्यता हो। त्यसैले आउँदा दिनहरूमा यहाँहरूसँग यसै गरी छलफल बितेका पछाडि त अघि सरले भनिसक्नुभयो, केही सिक्नको लागि मात्रै पछाडि हेर्ने हो, नत्र अगाडि नै हेरेर हामी जाने हो। त्यसैले आउँदा दिनहरूमा यसै गरी हाम्रो सरसल्लाह सहकार्य भयो भने पक्कै पनि यो स्कुललाई अहिले त कालिका स्कुल भन्ने बित्तिकै प्रचलित नामै प्रख्यात छ, तैपनि अझै यसलाई थप सुधार गर्ने अवस्थामा हाम्रो हेड सर लगायत सम्पूर्ण टिचरहरू हुनुहुन्छ। यहाँहरूकै जिम्मेवारी छ, यहाँकै हातमा छ। हामी त कहिलेकाहीँ के छ भनेर यहाँहरूसँग भेटघाट गर्न आउने मात्रै हो र यहाँहरूलाई परेको अप्ठ्यारो दुःख सुखमा साथ दिने तपाईँहरूले निर्धक्क भएर काम गर्नुहोस्। यहाँहरूको साथमा हामी स्थानीय सरकार छौँ, हाम्रा शिक्षा प्रमुख त्यहीँ अगाडि हुनुहुन्छ र त्यसै गरी जानुपर्छ भन्ने मेरा भनाइहरू जस्तो लागेको छ। धेरै कुरा यहाँ भनिराख्नुपर्छ जस्तो लाग्दैन, हतार सबैलाई भएको छ र यो अवसर जुटाइदिनु भयो। यो उपस्थित यो सबै संस्थालाई म धन्यवाद दिँदै र फेरि आउँदै गरेको दीपावलीको शुभकामना दिँदै मेरा भनाइहरू राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
ग्रहण गर्नुहुने।